नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुको मोबाइलमा क्याल्कुलेटर युज गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ, किनकि साथीहरू क्याल्कुलेटरको यस्तो छुपेका राजहरू बताउन छ जो कि हामीलाई थाहा छैन। क्याल्कुलेटरमा यस्ता छुपेका राजहरू छन् जो कि हामीलाई थाहा हुँदैन। क्याल्कुलेटरमा हामीले के काम गर्ने गर्छौँ त भन्दा साथीहरू सिम्पली रूपमा हामीले हिसाब किताब गर्ने काम गर्ने गर्छौँ। त्यो मात्रै नभएर हामीले क्याल्कुलेटरमा थुप्रै खाले काम गर्न सक्छौँ। के काम हुन्छ ती तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। क्याल्कुलेटरमा हामीले आफ्ना गोप्य फोटो भिडियोहरू लुकाउन सक्छौँ, हाइड गर्न सक्छौँ। त्यो कसरी गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउँछु। यदि साथीहरू तपाईँहरू पनि क्याल्कुलेटर चलाउनुहुन्छ या क्याल्कुलेटरभित्र तपाईँहरू पनि आफ्ना गोप्य ती फोटो भिडियोहरू लुकाउन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईँहरूले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्ना गोप्य फोटो या भिडियो अडियो कुनै पनि हामीले हाइड गर्ने या क्याल्कुलेटरमा लुकाउने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। जस्तो कि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ क्याल्कुलेटरमा हामीले हिसाब किताब गर्ने काम गर्छौँ र हिसाब किताब गर्ने मात्र काम नभएर साथीहरू हामीले यसमा थुप्रै खाले काम गर्न सक्छौँ। हामीले यसमा फोटो पनि हाइड गर्न सक्छौँ, जस्तो कि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। मैले यहाँ पासवर्ड क्रिएट गरेर राखेको छु, देख्न सक्नुहुन्छ। मैले आफ्ना भिडियो फोटोहरू हाइड गरेर राखेको छु र पहिला तपाईँहरूलाई यो देखाउने छु र त्यसपछि हामीले यसको प्रोसेसको बारेमा जानेछौँ। हामीले पनि आफ्नो मोबाइलमा यी प्रोसेसहरू कसरी गर्ने भन्ने बारेमा हामीले पहिला सिक्नेछौँ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो यहाँ फोटोहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले क्याल्कुलेटरभित्र तपाईँहरूले मेरा फोटोहरू या भिडियोहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भिडियोहरू पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आफ्ना फोटोहरू पनि क्याल्कुलेटरमा लुकाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसन क्याल्कुलेटर नै हो। हामीले यसमा क्याल्कुलेटरको काम पनि गर्न सक्छौँ र क्याल्कुलेटरको काम मात्रै नभएर हामीले आफ्ना गोप्य फोटो, भिडियो, अडियो कुनै पनि हाइड गर्न सक्नेछौँ। त्यसको लागि साथीहरू यो एप्लिकेसन ओपन गर्नुहोला। यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको प्रोसेस बारेमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक प्रोसेस छुटाउनु भयो भने तपाईँहरूले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्ना गोप्य ती फोटो, भिडियोहरू, अडियोहरू क्याल्कुलेटरमा लुकाउने भन्ने बारेमा तपाईँहरूले जान्न सक्नुहुने छैन। र साथीहरू यो एप्लिकेसन ओपन गरिसक्यो भने यसको इन्टरफेस यस प्रकारको हुनेछ। र साथीहरू तपाईँहरूले यहाँ आफ्नो क्रिएट लक पासवर्ड भनेको छ, तपाईँहरूले यहाँ आफ्नो पासवर्ड राख्नुहोला। जस्तो कि म तपाईँहरूलाई कुनै पासवर्ड राखेर देखाउँछु, डबल गर्नुहोला। पासवर्ड राखिसकेपछि साथीहरू तपाईँहरूले ती ख्याल गर्नुहोला। यो पासवर्ड राखिसकेपछि क्रिएटमा ट्याप गर्नुहोला। क्रिएटमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नु क्रिएट your recovery question भनेको, तपाईँले यदि त्यो पासवर्ड भुलेपछि तपाईँहरूले अर्को छुट्टै यहाँ रिकभरीको लागि राख्न सक्नुहुन्छ। जस्तो कि म त आफ्नै नाम राखिदिनेछु, तपाईँहरूले पनि आफ्नो नाम या कुनै राख्न सक्नुहुन्छ, नामै राख्नुहोला। नाम राखिसकेपछि साथीहरू देख्नुहुन्छ सेभ एन्ड स्टार्टमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ हाम्रो क्याल्कुलेटर खोलिसक्यो। र साथीहरू हामीले यसमा सिम्पल हिसाब किताब गर्ने काम गर्ने गर्छौँ र देख्न सक्नुहुन्छ हामीले यसबाट 12 प्लस 12 देख्न सक्नुहुन्छ। हामीले यसबाट सिम्पल हिसाब किताब गर्ने काम मात्रै गर्छौँ, तर साथीहरू यसमा हामीले आफ्ना गोप्य ती फोटो भिडियोहरू पनि लुकाउन सक्नेछौँ। त्यसको लागि साथीहरू तपाईँहरूले त्यो पासवर्ड कुन क्रिएट गर्नुभएको थियो त्यही पासवर्ड तपाईँले यहाँ हान्नुहोला। हुन त 72 58 राखेको थियो मैले, 58 राखिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आउनेछ। र साथीहरू यहाँ देख्नु एउटा बक्स, यो बक्समा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले ओकेमा ट्याप गरिदिनु होला। ओकेमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो प्लसको आइकन, यो प्लसको आइकनमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ फोटो एल्बम, यो फोटो एल्बममा जाऊँ। यसमा गइसक्यो भने तपाईँहरूको मोबाइलमा जति पनि फोटोहरू छन् ती फोटोहरू ओपन हुनेछन्। यो फ्री एप्लिकेसन भएको हुनाले यसमा केही एडहरू देख्न सकिनेछ, ती एडहरूलाई काटिदिनु। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा जति पनि फोटोहरू छन् ती फोटोहरू यहाँ सो हुनेछन्, देख्न सक्नुहुनेछ।
यी फोटोहरू यसरी जति पनि तपाईँले लुकाउन चाहनुहुन्छ, यदि सबैमा एकैचोटि लगाउन चाहनुहुन्छ भने तपाईँले यहाँ देख्नु एउटा बक्स, यसमा ट्याप गरिदिनु भने सबैमा टिक लाग्नेछ र तपाईँहरूलाई म एक दुईवटा लुकाएर देखाउनेछु। यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यो तालाको आइकन, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गइसकेका छन्, देख्न सक्नुहुन्छ हाम्रो दुईवटा यहाँ आइसकेका छन्, यसरी आइसकेका छन्। र साथीहरू तपाईँले फेरि प्लसको आइकनमा ट्याप गर्नुहोला। प्लसको आइकनमा ट्याप गरिसकेपछि साथीहरू देख्नुहुन्छ भिडियो एल्बम, यसमा ट्याप गरिदिनु होला। त्यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा जति पनि भिडियोहरू छन् ती भिडियोहरू सो हुनेछन् र तपाईँहरूको भिडियो तपाईँहरूले यहाँ हाइड गर्न सक्नुहुन्छ। जस्तो कि म तपाईँहरूलाई यहाँ दुईवटा भिडियो यसरी हाइड गरेर देखाउन चाहेँ र यसमा तालाको आइकनमा ट्याप गरिदिनु होला। तालाको आइकनमा ट्याप गरिसकेपछि देख्नुहुन्छ प्रोसेसिङ सुरु भइसक्यो। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्ना गोप्य भिडियोहरू हाइड गर्न सक्नुहुन्छ, यानि कि क्यालकुलेटरमा लुकाउन सक्ने। त्यो क्यालकुलेटरमा लुकाएपछि कसैलाई पनि थाहा हुने छैन कि तपाईँहरूले आफ्ना ती गोप्य भिडियो फोटोहरू क्यालकुलेटरमा राखेको छ भनेर कसैले पनि थाहा पाउने छैन। देख्न सक्नुहुन्छ हाम्रा भिडियो पनि आइसक्यो, फोटो पनि आइसकेको छ। यति गरिसकेपछि साथीहरू तपाईँले आफ्ना फोटो भिडियोहरू लुकाइसकेपछि साथीहरू तपाईँ एकचोटि ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँहरू फेरि क्यालकुलेटरमै आउन सक्नुहुन्छ र तपाईँले यहाँबाट ती भिडियोहरू हेर्नको लागि साथीहरू फेरि तपाईँले जुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड तपाईँले हान्न पर्ने हुन्छ। जस्तो कि म तपाईँहरूलाई हानेर देखाउनेछु। देख्न सक्नुहुन्छ खुलिसकेको। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुनेछ। र साथीहरू यसरी साथीहरू तपाईँहरूले आफ्नो मोबाइलमा पनि क्यालकुलेटरमा आफ्ना ती गोप्य फोटो भिडियोहरू लुकाउन सक्नुहुन्छ। यही नै थियो साथीहरू क्यालकुलेटरको गोप्य ट्रिक। आशा छ तपाईँहरूलाई यो भिडियो अवश्य पनि मन पर्यो। यदि साथीहरू मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने।